यदि तपाईँहरूसँग ग्याजेट छ, राम्रो छ, राम्रो खालको बजेट छ र म अलिकति केही हाई लेभलको किन्न चाहन्छु भन्नुहुन्छ भने यो चाहिँ तपाईँको लागि एकदमै अति बेस्ट अनि उपयुक्त वायरलेस माइस रहेको छ। ट्रान्समिटर भइहाल्यो होइन, यो ट्रान्समिटर तपाईँको डिएसएल क्यामेरा पनि भयो होइन, हेर्न सक्नुहुन्छ। यस्तो सानो डिस्प्ले दिएको छ। यो एउटाले 4 घन्टा कन्टिन्यू भिडियो अडियो रेकर्ड गर्नुहुन्छ, यसले मजाले भ्याइन्छ। 4 दुना 8 है, दुईटाले गरेर 8 घन्टा मजाले रेकर्ड गर्न सकिन्छ। त्यसको लागि एउटा राम्रो पक्ष त्यो छ होइन। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। र आजको भिडियो मैले वायरलेस माइस लिएर आएको छु यहाँहरूमाझ, त्यसको रिभ्यू लिएर आएको छु। युज गरिसके पछाडि त्यसको राम्रो तथा नराम्रो पक्ष के छ म यहाँहरूलाई सम्पूर्ण जानकारी म दिनेछु। पक्कै पनि अहिलेको जमानामा वायरलेस माइसको जताततै युज भएको पाइन्छ होइन साथीहरू। अब तपाईँहरूलाई पनि किन्ने सोचमा हुनुहुन्छ अथवा किन्नुभन्दा पहिले यसको के कस्तो होला, यसको रिभ्यू कस्तो होला, यो किन्न पाए कस्तो होला भन्ने त्यस्तो कुनै चासो अथवा कुनै त्यो जानकारी लिन चाहनुहुन्छ भने आजको यो भिडियोमा मैले सारामनीको देखिसक्नु भएको छ। यहाँ मैले सारामनीको यो जुन टल्केको जुन देखिरहनु भएको छ यो कम्पनीको एकदमै राम्रो छ। र यदि राम्रो मात्रै नभनौँ, मैले अघि नै भनिसकेँ, राम्रो तथा नराम्रो पक्ष दुइटै मैले आफूले भोगेको कारणले गर्दाखेरि म तपाईँहरूलाई जानकारी दिनेछु यो भिडियोमा। र भिडियो सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनु होला। र अनि के कस्तो छ यसको फिचर अनि यसको राम्रो तथा नराम्रो अनि यसको सबै म यसको चाहिँ नि रिभ्यूहरू म तपाईँहरूलाई आफूले जानेको आफूले भोगेको कारणले गर्दा र जुन युज गरिसके पछाडि मैले होइन यसको कस्तो खालको रिभ्यू पाएँ त भनेर म जानकारी गराउन्छु। हो पक्कै पनि साथीहरू यो र हेर्न सक्नुहुन्छ यो चार्जरको जुन केस छ एकदमै ठुलो छ है। तपाईँले एक दिन चार्ज गर्नुभयो भने मजाले एक हप्ता त नर्मली पनि धान्छ यसले, जुन चार्जर केसले होइन एक हप्ता मजाले धान्छ, एकदमै राम्रो छ। म आफूले युज गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म यही रिकमेन्ड गराउन चाहन्छु कि यदि किन्ने सोचमा हुनुहुन्छ भने एउटा राम्रो भ्लग बनाउनको लागि र राम्रो कन्टेन्ट क्रिएट गर्नको लागि होइन एकदमै भोइस क्वालिटी पनि आवश्यक पर्छ होइन, जरुरी छ। त्यसले पाइन्छ 15 देखि 18 मा मजाले पाइन्छ। र अनि तपाईँ यदि सोच हुनुहुन्छ भने मजाले कति पनि डाउट नमानिकन किन्नुभयो हुन्छ, राम्रो छ। नेपालमा जताततै पाइन्छ है। यसको म फिचर लिङ्कहरू पनि म डिस्क्रिप्सनमा अपलोड गरिदिन्छु, त्यहाँ गएर हेर्नु होला। यसको त यो विन्स भनेको यो विन्डसिल दुईवटा आउँछ होइन, मैले एउटा मात्रै राखेको छु यहाँ किनभने प्याकेटमै छ। र अनि त्यही हो, एकदमै अहिले जुन जति पनि जुन धेरै जसो अहिले जुन अलिकति हाई लेभलको जुन अलिकति ठुलो लेभलको युट्युबर हुनुहुन्छ या कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँहरूले पनि यही युज गरेकै पाइन्छ। र अनि त्यही हो, ट्रान्समिटर एउटा पाउनुहुन्छ भने रिसिभर दुईवटा पाइन्छ, एकदमै राम्रो छ होइन। झिलझिल बत्ती बल्छ यहाँ हेर्न सक्नु भएको छ होइन, दुईवटा पाइन्छ। क्लिप पनि पाइयो होइन, यहाँ म्याग्नेट क्लिप पनि हुन्छ, दुइटैमा दिन्छ यसरी होइन, दुइटैमा पाइन्छ, हामीले हेर्न सक्नुहुन्छ यहाँ दुइटैमा पाइन्छ। अनि यो विन्डसिल पनि दुइटै छ, एउटा त प्याकेटमा छ, एउटा यहाँ मैले रेकर्डको लागि भनेर लिएर आएको छु होइन। अनि त्यसपछि त्यही हो, अब यहाँ बटन छ देख्नु भएको छ र नोइस क्यान्सल अफ अन गर्नको लागि यो जुन ब्लू खालको बटन छ, यो बटन एकचोटि अफ गर्यो, एकचोटि प्रेस गर्यो भने एक्टिभेट, अनि फेरि एकचोटि प्रेस गर्यो भने डिएक्टिभेट हुन्छ। यो चाहिँ नोइस क्यान्सलेसनको है, एकदमै राम्रो छ। अनि प्लस डाइरेक्ट यहाँ तपाईँले टाइप सीको पोर्ट पनि देख्नुहुन्छ, यहाँ चार्ज गरेर पनि युज गर्न सकिन्छ ए रिसिभरमा होइन, दुइटैमा पाउँछ होइन। यसको गुण चाहिँ धेरै राम्रो छ सारामनीको होइन, दुइटैमा दिएको छ यो चाहिँ। अब यदि यसको ज्याकको कुरा गर्नुहुन्छ भने टाइप सीको ज्याक दिएको हुन्छ यो होइन, यहाँ हेर्न सक्नुहुन्छ यो जुन टाइप सीको ज्याक छ यो चाहिँ आइफोन 15 भन्दा माथिकोबाट हुन्छ। अनि प्लस टाइप सीको जुन जति पनि जुन स्यामसङको मोबाइलहरू अरू अरू अन्य मोबाइलहरूमा पनि यो मजाले टाइप सीको लाग्छ होइन, अहिलेको प्रायः जसो टाइप सी नै आउँछ होइन। त्यस कारणले गर्दाखेरि यो हामीलाई युज गर्नको पनि धेरै नै सजिलो छ यो चाहिँ। र यो लाइटिङ भनेको यो चाहिँ नि आइफोन 14 अब भनौँ न, अब जति पनि तल आइफोन 14 भन्दा तल कुनै पनिलाई यो लाइटिङको जुन छ यो मजाले युज गर्न सकिन्छ होइन। दुइटै दिएको छ, तपाईँहरूलाई चुजमा दिएको छ, यहाँबाट पनि सेट गर्न सक्नुहुन्छ तपाईँको volume, noise cancel off on होइन, कुनै पनि यस्तो यो फिचरहरू यहाँ धेरै फिचर दिएको छ। अनि तपाईँले यो जुन डिएसएल क्यामेराहरूमा जस्तो अब सोनीको भयो, क्यानन भयो, निकोन भयो, जुनै पनिमा यो लगाउन सकिन्छ। र यहाँ 3 mm को हेर्न सक्नुहुन्छ, यहाँ 3 mm को जुन ज्याक छ त्यो पनि लगाएर क्यामेरामा सट्ट यहाँ प्लग गऱ्यो अनि त्यसपछि डिएसएल क्यामेरामा लगाउनु पनि एकदमै बवाल राम्रो है, एकदमै दिएको छ। यहाँ मोडको अप्सन नै दिएको छ, हेर्न सक्नुहुन्छ यहाँ मोड एकदमै राम्रो छ होइन। अब यसलाई सेट गर्दाखेरि यो चाहिँ नि हामीले अलिकति दिक्कत छ यसमा चाहिँ होइन, अलिकति झन्झटिलो छ यो चाहिँ होइन। यसलाई चाहिँ यो तरिकाले युज गर्नुपर्छ होइन, यस्तो तरिकाले यहाँ होइन यसरी प्रेस गऱ्यो होइन, यो तरिकाले यसरी गरेर अनि मोबाइलमा यो तरिकाले मोबाइलमा यसरी यो जुन यो टाइप सीको छ, यो आइफोन भयो, यो 16 Pro Max हो यो पनि होइन। यसलाई मैले यहाँ यसरी गरेँ भने यहाँ पनि रेकर्ड हुन्छ। र अनि तपाईँको रेकर्ड भइसकेको छ र म यहाँ बोलेको नबोलेको सबै यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो जुन यसको लेभल छ जुन चलिरहेको छ है, hello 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 hello, this is my test, hello, यहाँ देख्न सक्नुहुन्छ म बोलेको यहाँ पनि त्यहाँ देखिरहेको होला सायद होइन, एकदमै त्यहाँ चलिरहेको छ। एकदमै यसको भोइस छ नि एकदमै बवाल छ क्या, एकदमै राम्रो। त्यसले गर्दाखेरि यो चाहिँ राम्रो पनि छ है। अब हुन त अहिलेको उसमा किनभने म एउटा कुरो के भन्छु भने अहिले फेरि अब सानो एउटा पैसा आकारको पनि आएको छ होइन वायरलेस माइस। अब त्यो चाहिँ कस्तो हुन्छ अलरेडी बिल्ड, अब जस्तो भनौँ यो ट्रान्समिटर छ नि यहीँ जोडिएको हुन्छ क्या अटोमेटिक, यो निकालिरहनु झन्झट पर्दैन है अहिले चाहिँ। अब यो चाहिँ अब एउटा कुरो के झन्झट छ भने यसलाई निकाल्नु पऱ्यो यसरी होइन, यो अलग्गै गर्नु पऱ्यो यो। अब त्यसमा चाहिँ अलरेडी नै यहीँ एट्याच भएरै आएको हुन्छ कि, जस्तो यो एक्जाम्पल यहीँ यसरी नै एक्जाम्पल अब यहीँ एट्याच भएर आएकै हुन्छ, बिल्ड नै त्यस्तो हुन्छ होइन। हेर्न सक्नुहुन्छ यो केस चार्जिङ केसको लागि चाहिँ एकदमै यो ठुलो छ एकदमै। यो जुन एक हप्ताको लागि प्लग इन गरेँ यसरी होइन, र यो गरेपछि यता हल्का यसो हल्का टच भयो भने यो फेरि यो जुन भोइस हुन्छ नि बिग्रिँदो रहेछ क्या। मैले कति धेरैचोटि नै गरेँ होइन, तर यसको नराम्रो पक्ष चाहिँ अथवा यसलाई टच भयो यस्तो भयो भने अथवा यस्तो भयो कतै ठ्याक्क ठोक्यो भने कतै टच भइदियो भने यो चाहिँ साउन्ड एकदमै बिग्रिने के, जस्तो नोइस क्यान्सलेसन अफ भए जस्तो के, डिएक्टिभ भए जस्तो त्यस्तो हो नि। अनि त्यसपछि साउन्ड क्वालिटी त्यति नराम्रो राम्रो नआउने त्यस्तो टाइपको हुँदो रहेछ। अब यसलाई एकदमै सफ्ट तरिकाले युज गर्नु पऱ्यो होइन, कतै टच नगरिकन राम्रो तरिकाले सट्ट ट्राइपडमा सेट गरेर यसरी यो तरिकाले लगायो भने एकदमै सजिलो पनि हुने रहेछ होइन। अनि त्यही हो, यसको नराम्रो पक्ष भनेको अलिकति भद्दा छ है यो चाहिँ, किनभने लन्च भएको समथिङ 7-8 महिना जति भयो होला यो पनि होइन। टाँको बटनको स्टाइलले सानो आएको छ होइन, सजिलो पनि भयो। यो चाहिँ अलिकति ठुलो भयो क्या, मलाई चाहिँ अलिकति कता कता है अलि हल्का भद्दा टाइपको यो चाहिँ होइन। तर ब्याट्री ब्याकअप लागि हो भने चाहिँ एकदम मजाले होइन, तपाईँको नर्मल्ली पनि 4 घन्टा, एउटाले 4 घन्टा कन्टिन्यू भिडियो अडियो रेकर्ड गर्नुहुन्छ, यसले मजाले भ्याइन्छ। 4 दुना 8 है, दुईटाले गरेर 8 घन्टा मजाले रेकर्ड गर्न सकिन्छ। त्यसको लागि एउटा राम्रो पक्ष त्यो छ होइन। अनि जे होस् नराम्रो पक्ष थोरै छ भने राम्रो पक्ष धेरै छ। तपाईँहरूले पनि सोच गर्नुहुन्छ भने यो किन्नु होला, यही हो यही। अब यो नोइस क्यान्सलेसन यहाँ देख्न सक्नुहुन्छ एक्टिभ भइसकेको छ होइन, यो डिएक्टिभ होइन, यो डिएक्टिभ भने चाहिँ एकचोटि प्रेस गऱ्यो भने यहाँ हेर्नु, म प्रेस गर्छु यसलाई एकचोटि गरेँ भने यसको साउन्ड क्वालिटी छ साथीहरू। म तपाईँहरूलाई पनि यहाँबाट रेकर्ड गरेर सुनाइदिन्छु, यही भिडियोमा रेकर्ड गरेर कस्तो आउँदो रहेछ साउन्ड क्वालिटी पनि, यसको रिभ्यू होइन राम्रो छ एकदमै, मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। हेरिसके पछाडि आफ्ना मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, म त्यही आधारले यहाँहरूलाई मैले जानकारी गराउनेछु। अब यो चाहिँ चार्ज भइराखेको बेलामा अब हेर्नुहोस् कि मजाले यहाँ बल्छ होइन बत्ती। यो जुन लाइन छ, जुन लाइन यहाँ देख्न सक्नु भएको छ, यो कति पर्सेन्ट छ भनेर यहाँबाट पनि हामीले हेर्न सकिन्छ होइन, राम्रो छ एकदमै। अब यहाँ पनि डिस्प्ले, सानो डिस्प्ले देखाइरहेको छ यहाँनिर, चार्ज भएको पनि देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ हेर्नुहोस् यहाँ देखाइरहेको छ। अनि प्लस अब यहाँनिर नि देखाइसकेको हुन्छ यो यस्तो साइडमा पनि होइन, यहाँ हेर्न सक्नुहुन्छ। राम्रो छ जे होस्। Saramonic Blink 500 B2 Plus हो यो होइन, यसको नाम। राम्रो छ। तपाईँहरू पनि यदि राम्रो आफूलाई आफ्नो अडियोको क्वालिटी राम्रो बनाउन चाहनुहुन्छ भने यो तपाईँहरूको लागि बेस्ट हुनसक्छ। कस्तो लाग्यो भिडियो साथीहरू कमेन्ट गर्नुहोला, राम्रो लाग्यो लागेन, के कस्तो छ यसको फिचरहरू के कस्तो, अझै यसको बारेमा कुनै प्रश्नहरू सोध्न मन छ भने कमेन्ट गरिदिनु होला। म त्यही आधारले म यहाँहरूलाई भिडियोमा चाहिँ नि या त्यही आधारले मैले तपाईँहरूलाई त्यसको एन्सर दिने नै छु। कमेन्टको आधारमै आफूले जानेको कुराहरू म यहाँहरूलाई सेयर गर्दै आएको छु। र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सेयर, सब्सक्राइब, कमेन्ट होइन, लाइक सेयर यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला प्लिज। यसरी नै तपाईँहरूको मायाले गर्दा हामीलाई अलिकति मोटिभेसन मिल्छ, अरू अरू भिडियो बनाउनको लागि अलिकति प्रोत्साहन मिल्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै नआएको भिडियो अथवा तपाईँहरूलाई कन्फ्युजिङ खालको भिडियो छ, कुनै खालको जान मन लागेको छ भने तपाईँहरूलाई यही सम्बन्धी कमेन्ट पनि गर्न सक्नुहुन्छ यही भिडियोको कमेन्टमा गएर। र अनि यति भन्दै आजको भिडियोबाट यहाँहरू माझ अर्को भिडियोमा फेरि भेटुने बाचा गर्दै अहिलेलाई thank you so much. अर्को भिडियोमा भेटौँला भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी नेक्स्ट भिडियोमा भेटौँला भन्दै thank you so much. त्यही हो, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। कतिपय इन्डियन भ्लगरहरू पनि होइन, इन्डियन युट्युबरहरूले पनि यही युज गरेकै पाइन्छ होइन, सारामोनिकै युज गरेको पाइन्छ। धेरै महँगो छैन, अलिकति जे होस् हल्का बजेट छ मसँग, म राम्रै क्वालिटीको अडियो भिडियोहरू म सुट गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि एकदमै उपयुक्त अनि बेस्ट रहेको छ यो सारामोनिकको होइन। यो चाहिँ सारामोनिक ब्लिङ्क 500 B2 plus है। यसको चाहिँ यो जुन छ यो चाहिँ मजाले पाइन्छ यो होइन, नेपालतिर पनि मजाले पाइन्छ। यदि क्वालिटी राम्रो भयो भने युट्युबले पनि तपाईँहरूलाई राम्रो काउन्ट गर्छ होइन, राम्रो मान्यता दिन्छ। यदि क्वालिटी साउन्डै राम्रो छैन भने त अनि त्यही त हो होइन। अहिलेको उसमा क्वालिटी र अनि भिडियो क्वालिटी र साउन्ड क्वालिटी दुईवटा हो। फेरि यो आफूले युज गरेको भएर हो, मैले कुनै यो चाहिँ प्रमोसनमा या कुनै एडभर्टाइज गरेको केही पनि होइन, त्यसमा केही पनि नसोच्नु होला। मैले आफूले युज गरेर राम्रो छ या छैन भनेर तपाईँहरूलाई सिर्फ भनिदिएको हो होइन। यसले चाहिँ नि किलोमिटर डिस्टेन्स भनेको 150 किलोमिटर होइन, त्यतिको रेन्जमा तपाईँहरूले यो रेकर्ड गर्छ यसले। अनि त्यसपछि यसले दिने भनेको चार्जिङ त्यसले दिने 48 घन्टाको लागि होइन मजाले। अब यसको चार्ज गर्ने भनेको 2 घन्टामा मजाले चार्ज फुल हुन्छ। यो टाइप सीको दिएको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ यो जुन पछाडि टाइप सीको दिएको छ यहाँ। र अनि चार्ज भएको नभएको यहाँ चारवटा लेभल छ यहाँ, यसरी बत्ती बल्छ यहाँनिर, म यहाँलाई देखाइदिन्छु यो कसरी बल्छ। चार्ज भइराखेको बेला मैले यो जुन सारामोनिक देखिसक्नु भएको छ यहाँ, यो सारामोनिकको मैले माइक लगाएको छु। यसको भोइस कस्तो आइरहेछ यहाँहरूले सुनिरहनु भएको होला, तर मैले चाहिँ यसको रियलाइज गर्नु भएको छैन, पछि नै सुनौला के कस्तो छ, कुन चाहिँ राम्रो छ भनेर होइन। मैले चाहिँ दुइटैबाट मैले देखाइसकेको छु होइन। एउटा मेरो हातमा छ सारामोनिकको छ, देखिरहनु भएको छ यहाँहरूले, र अर्को छ डिजिआईको र सारामोनिकको मसँग छ। यसको रिभ्यू मैले दिन पाएको छैन होइन, यसको रिभ्यू भिडियो लिएर आउने नै छु तपाईँहरूको माझ। र आजलाई चाहिँ मैले यो सारामोनिकको रिभ्यू भिडियो बनाएको थिइनँ मैले होइन, तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर मैले आज चाहिँ यसको भन्दा डिजिआई मनमा लागेको कुराहरू अवश्य पनि कमेन्ट गर्नुहोला। यो मध्ये तपाईँलाई कुन चाहिँ मन पर्यो, डिजिआई मन पर्यो या सारामोनिक कुन चाहिँ मन पर्यो, अडियो क्वालिटी होइन, तपाईँहरू कमेन्ट गरिदिनु होला। र अनि आफूलाई मनमा लागेको कुराहरू केही छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म त्यही आधारले तपाईँहरूलाई मैले कुनै भिडियो बनाएर या त्यसको रिभ्यू बनाएर म यहाँहरूको समक्ष लिएर आउने नै छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी अर्को नेक्स्ट भिडियोमा फेरि भेटुने बाचा गर्दै अहिलेलाई भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै thank you so much है सबैजनालाई।